गृह मन्त्रालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभाग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 16 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा लगेका थिए। तर जेनजी आन्दोलनपछि निर्वाचन प्रयोजनका लागि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले गएको असोज 9 गते पुनः गृह मातहत नै फर्काएको थियो। तर फेरि एकपटक 2/3 नजिकको बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत नै ल्याएका छन्। शक्तिशाली बन्ने ध्याउनमा रहने प्रधानमन्त्रीहरूले राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत राख्ने गरेका छन्। तर यसले अनुसन्धानका कर्मचारीलाई व्यवहारिक कठिनाई हुने गरेको छ। प्रधानमन्त्री मातहत भने पनि यसको सम्बन्ध गृहमा अनिवार्य हुन्छ। सुरक्षासँग सम्बन्धित भएकाले गृहमा पनि नियमित रिपोर्टिङ गर्नुपर्ने बाध्यता अनुसन्धानका कर्मचारीहरूलाई छ, जसले गर्दा दैनिक रिपोर्टिङको दोहोरो मारमा उनीहरू पर्ने गरेका छन्। हुन त राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, नेपाली सेनाको सैन्य गुप्तचर निर्देशनालय DGMI सहित 14 निकायलाई साप्ताहिक र आवश्यकताका आधारमा प्रतिवेदन बुझाउनु पर्छ। यति हुँदा पनि प्रधानमन्त्री मातहत नै राख्नुपर्ने कारण प्रष्ट छैन। के काम गर्छ राष्ट्रिय अनुसन्धान विभागले? सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता बचाउन तथा आन्तरिक सुरक्षा कायम गर्न विभागले गुप्तचर सम्बन्धी काम गर्छ। नेपाल विशेष सेवा ऐन 2042 र नियमावली 2044 अनुसार विभागले सूचना सङ्कलन र सोको विश्लेषण गर्छ। विभागले राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा कायम गर्न आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्छ। हतियार उठाउने समूह र राज्य विप्लव गर्ने समूहको जानकारी पनि यही विभागले सङ्कलन गर्छ। राज्य विरुद्ध हुन सक्ने जासुसी, अन्तर्ध्वंस र भड्काउपूर्ण गतिविधिको सूचना सङ्कलनमा पनि विभागका कर्मचारी एजेन्ट परिचालन गरिएको हुन्छ। जातीय सद्भावमा खलल पार्ने, हिंसा र घृणा फैलाउने खालका गतिविधिको सूचना सङ्कलन विभागको प्राथमिकतामा पर्छ। विखण्डनकारी र भूमिगत सङ्गठनका गतिविधि तथा सीमा सुरक्षा सम्बन्धी सूचनामा पनि विभागका अधिकृतहरूले पहुँच राख्छन्। राष्ट्रिय हित विपरीतका राजनीतिक, आर्थिक तथा सामाजिक गतिविधि र राष्ट्रिय हितका क्षेत्रमा बाधा पार्न खोज्ने अवाञ्छित क्रियाकलाप, आतंकवादी गतिविधिसँग सम्बन्धित विषयमा विभागले सूचना सङ्कलन गर्दै आएको छ। विशिष्ट व्यक्तिको सुरक्षा र अन्य मुलुकका विरुद्ध नेपालभित्र हुन सक्ने गतिविधिको सूचना सङ्कलन पनि विभागको कार्यक्षेत्रमा पर्छ। ओली प्रधानमन्त्री रहँदा आफ्ना प्रतिवेदन नबुझ्ने, त्यसमा विश्लेषण नहुने समस्या रहँदै आएको र त्यस बेलाका गृहमन्त्रीले नै चासो राख्ने गर्दा व्यवहारिक कठिनाई हुने गरेको तितो अनुभव गुप्तचरका कर्मचारीलाई छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहँदा यो विभाग प्रधानमन्त्री कार्यालय मातहतमै रहे पनि भदौ 23 र 24 गतेको घटना बेखबर देखिएको थियो। त्यसले गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागलाई सूचना सङ्कलन र विश्लेषण गर्ने संयन्त्र कमजोर भएको भनेर प्रश्न उठिरहेको अवस्था छ। 2008 सालमा स्थापना भएको विभागमा 2265 जना कर्मचारी कार्यरत छन्। अहिले विभागको नेतृत्व मुख्य अनुसन्धान निर्देशक टकेन्द्र कार्कीले गरेका छन्। गएको असोज 5 गते कार्की नियुक्त भएका थिए। कसरी सङ्कलन गर्छन् सूचना, कति छन् कर्मचारी? मुलुकभर राष्ट्रिय अनुसन्धान विभागको संरचना छ। सिंहदरबार दक्षिण गेटसँगै विभागको मुख्यालय छ। विभागका 2265 जना कर्मचारी र एजेन्टहरूलाई सूचना सङ्कलन गर्ने जिम्मेवारी दिएको छ। जिल्ला इन्चार्ज र केन्द्रमा विभागीय प्रमुखले तोकेका एजेन्टहरूले पनि विभागलाई सूचना उपलब्ध गराउँछन्। विभागलाई सरकारले 2 अर्ब भन्दा बढी बजेट विनियोजन गर्ने गरेको छ। मुख्य अनुसन्धान निर्देशकको नेतृत्वमा विभागमा 2 जना अतिरिक्त मुख्य अनुसन्धान निर्देशक हुन्छन्। 9 जना अनुसन्धान निर्देशक छन्। अनुसन्धान निर्देशकहरू 7वटा प्रदेश, उपत्यकामा र प्रशासन विभागमा छन्। सह अनुसन्धान निर्देशक 11 जना छन्। उप अनुसन्धान निर्देशक 53 जना र प्रमुख अनुसन्धान अधिकृत 90 जना छन्। अनुसन्धान अधिकृतहरू 160 जना छन्। विभागमा कार्यरत कर्मचारीहरूले 6 महिना तालिम लिएका हुन्छन्। हेटौडा नेपाल प्रहरी एकाडेमी र सशस्त्र प्रहरीको माथातीर्थ स्थित एकाडेमीमा उनीहरूलाई तालिम गराइन्छ। यी कर्मचारीहरूले देशभरबाट सङ्कलन गरेको सूचना र विश्लेषण सिलबन्दी गरेर विभागले राज्यका महत्त्वपूर्ण निकायहरूलाई जानकारी गराउँदै आएका छन्। नयाँ ऐनको मस्यौदा बन्दै। नेपाल विशेष सेवा ऐन 2042लाई प्रतिस्थापना गर्ने गरी विभाग सञ्चालन सम्बन्धी नयाँ ऐनको मस्यौदा बन्दैछ। यसअघि 2076मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको विशेष सेवा विधेयक प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै 2079 असोज 1 देखि निष्क्रिय छ। सरकारले प्रतिस्थापना विधेयक छिट्टै लैजाने विभागका कर्मचारीहरूलाई विश्वास छ, तर राजनीतिक कार्यकर्ताले भरिएको अनुसन्धान विभागलाई चुस्त दुरुस्त बनाउन र काम प्रभावकारी गराउन सरकारले ध्यान दिनु जरुरी छ। नत्र ओलीकै पालामा जस्तो सूचनासम्म सङ्कलन गर्न नसक्ने संयन्त्र बनिरहन्छ।